नानीहरू यता आउनु, यता आउनु, भान्जा भान्जीहरू यता आउनु, यता पर पर बसिराख्नु भएको, यता आउनु। हामी अलिकति घेरा अलिक ठुलो बनाऊँ, अलिक ठुलो बनाऊँ घेरा ल। हामी पछाडि पछाडि सरौँ अनि सबैजना हटाउँछ नि अलिक। हो त्यसरी, हो त्यसरी है। हामी पनि यता अलिकति घेरा ठुलो बनाऊँ कि यता अलिकति घेरा ठुलो बनाऊँ, अलिकति अटाउँछ सबैजना है। अगाडि भयो पछाडि यता गएर बोल्नु पऱ्यो, यता गएर बोल्नु पऱ्यो, यहाँबाट बोल्नु पऱ्यो। ल ल, अब एकछिन चुप लागेर बस्नु ल, सबै नानी बालबालिकाहरू चुप लागेर एकछिन बस्दिनु। यस्तो गरेर बस्नु, यस्तो गरेर बस्नु ल है। ल सबैजना यस्तो गरेर बस्नु त। ल के अरे यताबाट खिच्नु, मिडियाले यताबाट खिच्नु, यता यता देख्नै पाइएन, यताबाट खिच्नु। हो त्यसरी भइहाल्छ, परैबाट खिच्दा हुन्छ, आवाज आइहाल्छ। ल खुसी लाग्यो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब एकछिन साइड टक नगरिदिनु होला, 2 मिनट मैले तपाईँहरूको मागेँ, 2 मिनट मात्रै, धेरै बोल्दिनँ, 2 मिनट मात्रै मैले मागेँ। यो धरान 6 को विशाल चोक निवासी सम्पूर्ण यहाँका स्थानीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। हामी यहाँ विभिन्न सङ्घ संस्था तथा शैक्षिक संस्थाबाट, स्कुलबाट आएका छौँ। सबैजनालाई हार्दिक स्वागत छ। हामीसँग आज हाम्रो नियमित अभियन्ताज्यूहरू हुनुहुन्छ, साथै धरान 6 सरस्वती माध्यमिक विद्यालय परिवार पनि हुनुहुन्छ, प्रधानाध्यापकज्यू, साथै अन्य शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी नानीहरूको उपस्थिति छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु हाम्रो यो कार्यक्रम। हामीसँग स्वास्थ्य महाशाखाका कर्मचारी साथै नगर प्रहरी सबैजना हामी युजल्ली हिँडिरहेका हुन्छौँ, उहाँहरूको पनि आबद्धता सदा झैँ छ। होप धरानका हाम्रा निश्चल सर पनि हुनुहुन्छ। सबैलाई धन्यवाद दिन चाहन्छु र अन्य ठाउँबाट आउनुहुनेहरूलाई पनि धन्यवाद। लागु औषध दुर्व्यसन विरुद्धको अभियान हामीले सञ्चालन गरिरहेका छौँ। धेरै लामो समयदेखि यो चलिरहेको छ। एकछिन नबोल्नु, एकछिन नबोल्नु है। लागु औषध दुर्व्यसनले हाम्रो धरानलाई मात्रै नभएर नेपाललाई, विश्वलाई नै यसले चाहिँ नै समस्या दिइराखेको छ। स्वास्थ्यगत समस्याको कुरा छ, सामाजिक समस्याको कुरा छ, विभिन्न खालका होइन अपराधहरू लागु औषधका कारणले घट्ने भन्ने कुराहरू छ। यसले गर्दाखेरि यो एउटा ठुलो चुनौतीको रूपमा हाम्रो अघिल्तिर छ। त्यसो भएको कारणले गर्दा यसको विरुद्धमा चेतनाको उपचार होइन, चेतनाको अभियान सञ्चालन गर्नुपर्छ भनेर हामीले चलाइरहेका छौँ। प्रत्येक शुक्रबारलाई सुधारबार भन्छौँ र आज त्यस्तै सुधारबार हो। हामीले यो किन गर्नु जरुरी छ त भन्दाखेरि हामीलाई ज्ञानको खाँचो छ है। हामी आजीवन एउटा विद्यार्थी हौँ। हामीले सानोदेखि नै, यत्रो यी नानीहरूको उमेरदेखि नै हामीले सिकिरहेका हुन्छौँ, अहिले पनि सिकिरहेका छौँ र जीवनको अन्त्यसम्म हामीले सिकि नै राखेका हुन्छौँ। भन्नुको मतलब हामीलाई ज्ञानले पुग्यो, भारी पुग्यो, निम्ठै भयो, अब मलाई एक थोपा पनि ज्ञान चाहिँदैन भन्ने स्थिति हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा सिक्ने सिकाउने प्रक्रिया अन्तर्गतै खुल्ला विद्यालय भन्छु म चाहिँ यसलाई, खुल्ला विद्यालयको अभियान हामीले सञ्चालन गरिरहेका छौँ। सबैजनालाई म यो अभियानमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु है। हामीले चाहिँ नि ज्ञानको अभावमा थुप्रै थुप्रै ज्ञानको होइन अभावमा चाहिँ थुप्रै थुप्रै कमी कमजोरीहरू गरिरहेका हुन्छौँ, गल्तीहरू गरिरहेका हुन्छौँ। आज दुर्घटना भइराखेको हुन्छ, त्यो दुर्घटनाको कारण हेर्ने हो भने लागु औषध देखिन्छ त्यहाँ होइन। आज कहीँ कतै युवाहरू झगडा गरे है, फाइट पर्यो अरे, छुरी हानाहान भयो अरे, है, विभिन्न खालका चाहिँ नि अङ्गभङ्ग हुने, ज्यान जाने खालको चाहिँ नि गतिविधि भयो अरे भनेर सुनिन्छ। हेर्दाखेरि भरे बुझ्दै जाँदाखेरि लागौषधकै कारण त्यहाँ देखिन्छ। त्यसो भएको कारणले लागौषध रहन्जेलसम्म हामी सुरक्षित छैनौँ। यी नानीहरू भनेको हाम्रो देशको भविष्य है, यी नानीहरूको भविष्यको बारेमा चाहिँ नि, देशको भविष्यको बारेमा हामी चिन्तित छौँ। यी नानीहरूलाई हामीले कति राम्रो बनाउन खोज्छौँ, भोलि गएर लागौषध दुर्व्यसनमा फस्यो भने होइन अत्यन्तै ठुलो समस्या भोग्नुपर्छ अभिभावक, आमा बाबाले, समाजले, सरकारले। त्यसो भएको कारणले गर्दाखेरि त्यसो नहोस् भन्न खातिर हामीले यो रोकथामको उपाय, सम्झाइ बुझाइ गर्ने उपाय, सन्देश दिने उपाय, यसो नगरौँ है भन्ने खालको उपाय हामीले चाहिँ अपनाएर हिँडिरहेका छौँ। त्यसो भएको कारणले म मिडिया मार्फत भन्न चाहन्छु सबैजनालाई, आज हामी लागौषध दुर्व्यसनमा फँसेका छौँ भने सुध्रिनुपर्छ। सुध्रनका लागि हामी सहयोग गर्छौँ। धरान उपमहानगरपालिकाले बजेट नै बनाएको छ। सुध्रन चाहने कोही त्यस्तो हुनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्नुहोला, होइन, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। त्यो चिज छ। र बिग्रिनै हुँदैन भन्ने हाम्रो रोकथामको उपाय हामीले चाहिँ अपनाउनुपर्छ सर्वप्रथम त। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा छोराछोरीको गतिविधिलाई हामीले निगरानी गर्नेदेखि लिएर होइन, अब तपाईँको चाहिँ नि रातितिर तपाईँको चाहिँ नि विभिन्न खालका होइन सुरक्षाकर्मीहरूलाई परिचालन गरेर चाहिँ नि गस्ती गराउनेदेखि लिएर बस्ती बस्तीमा गएर त्यहाँका टोल विकास संस्थाहरूलाई मिडिया मार्फत भन्न चाहन्छु सबैजनालाई, आज हामी लागौषध दुर्व्यसनमा फँसेका छौँ भने सुध्रिनुपर्छ। सुध्रनका लागि हामी सहयोग गर्छौँ। धरान उपमहानगरपालिकाले बजेट नै बनाएको छ। सुध्रन चाहने कोही त्यस्तो हुनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्नुहोला, होइन, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। त्यो चिज छ। र बिग्रिनै हुँदैन भन्ने हाम्रो रोकथामको उपाय हामीले चाहिँ अपनाउनुपर्छ सर्वप्रथम त। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा छोराछोरीको गतिविधिलाई हामीले निगरानी गर्नेदेखि लिएर होइन, अब तपाईँको चाहिँ नि रातितिर तपाईँको चाहिँ नि विभिन्न खालका होइन सुरक्षाकर्मीहरूलाई परिचालन गरेर चाहिँ नि गस्ती गराउनेदेखि लिएर बस्ती बस्तीमा गएर त्यहाँका टोल विकास संस्थाहरूलाई जगाएर है आफैले चाहिँ नि त्यस्ता गतिविधिहरूलाई नियन्त्रण गर, निरुत्साहित गर भनेर चाहिँ भन्नेदेखि लिएर यी सम्पूर्ण कुरा हामीले अपनाइरहेका छौँ। विकास भन्ने बित्तिकै हामीले होइन भौतिक विकासलाई मात्रै विकास भनेर बुझ्दैनौँ। शैक्षिक विकास, सामाजिक विकास बिना भौतिक विकास सम्भव पनि छैन, हुँदैन पनि, भएको पनि हामीले संरक्षण गर्न जान्दैनौँ, मान्दैनौँ। त्यसो भएको कारणले त्यो शैक्षिक, नैतिक, सामाजिक विकासका लागि पनि हामीले यसरी चाहिँ अभियान चलाइरहेको कुरा जानकारी म गराउन चाहन्छु है। अब त्यहाँ ताली बजाउँदै हुन्छ, केही छैन, एकछिन बाद मार्छु होइन, यस्तो छ के गर्ने। अब यहाँनिर धेरै पछि म आएँ। पहिला यहाँनिर चाहिँ नि अब चुनावको बेला आएको थिएँ, उता त्यतातिर कुदिदिन्थ्यो होइन, 100 2-4 जना कराइन्थ्यो। बडो तपाईँहरूले लाग्यो होला अब यो चुनावमा आयो अब बिर्स्यो भन्ने होइन, मैले सम्झिराखेको छु। धरान 6मा तपाईँको चाहिँ नि आउँदैन भन्ने एक खालको गुनासोहरू पनि धेरै छ। त्यसो भएको कारणले गर्दाखेरि हामी आइरहेका छौँ। अस्तिको दिन मात्रै हामीले माथि मनोरञ्जन कार्यक्रम गरेका थियौँ ज्येष्ठ नागरिकहरूको, भने आज यहाँ आएका छौँ। निकट भविष्यमा फेरि हामी अर्को केही कार्यक्रम राखेर आउनेछौँ र आउँदै हेर्दै जाँदै मात्रै होइन, यहाँका चाहिँ भौतिक विकासमा पनि हाम्रो चासो हुनुपर्छ। एउटा अभियन्ताको नाताले मात्रै नभएर होइन, एउटा नगर प्रमुखको नाताले पनि मैले यहाँ कामहरू गर्नुपर्ने हुन्छ। मैले यहाँ देखिरहेको छु सायद यहाँनिर बत्तीहरू त्यति राम्रो छैन कि होइन, अलिक ठुलो खालको हेलोजिन लाइटहरू म लगाइदिन्छु। यहाँनिर केही यसो चाहिँ नि अब खेल मैदान होला भनेको बाटो रहेछ, त्यहाँ खेल मैदान भएको भए अलिकति केही स्तर उन्नति गर्नुहुन्थ्यो। यहाँ यतातिर केही अन्य केही कुराहरू पनि हामीले थप्नुपर्छ भन्ने मलाई लागेको छ। र आज हाम्रो जनप्रतिनिधिज्यूहरू यहाँ आउनु भ्याउनु भएको छैन होला, कुरा त अस्ति मैले गरेको थिएँ। केही छैन, हामी यहाँ छौँ होइन, जे छौँ हामी नै छौँ, हामीले गर्ने हो। म सबैजनालाई निराश नहुनका लागि पनि अनुरोध गर्न चाहन्छु। हामी निराश भयौँ भने नसाको सहारा लिनु मनपर्छ अरे है। हामी उदास भयौँ भने पनि होइन, मानसिक रूपमा टेन्सन धेरै भयो भने पनि नसाको सहारा लिन मनपर्छ अरे, अनि रक्सी खाएर मात्नु मनपर्छ अरे, लागु औषध खानु मनपर्छ अरे भन्ने चाहिँ अध्ययनले देखाउँछ। त्यसो भएको कारणले गर्दाखेरि निराश हुनुपर्ने आवश्यकता छैन है, निराश हुनुपर्ने आवश्यकता छैन। हाम्रो भविष्य उज्जवल छ। सबैजना म नानीहरूलाई पनि भन्न चाहन्छु, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु होइन, हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। अरू उन्नत मुलुकहरू जतिको नभए पनि बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। एउटा आशाका साथ, एउटा विश्वासका साथ, एउटा तपाईँको चाहिँ कठोर कर्म गर्दै अगाडि बढिरहेका छौँ। सबैजनालाई म भन्न चाहन्छु, श्रम गरौँ है। श्रम नै समृद्धि हो, श्रम नै पैसा हो है। जो मान्छेले काम गर्छ काम सानो हुँदैन है। जस्तो सुकै काम पनि काम हो, भारी बोक्ने पनि कामै हो, कलम चलाउने पनि कामै हो, जे गर्ने पनि कामै हो। तर कामलाई माया गर्नुपर्छ। सधैँभरि श्रम गरिरहौँ, यहाँ कोही पनि त्यत्तिकै हावामा फोकटमा नबसौँ होइन। के छ यहाँनिर श्रम गरेर तपाईँ केही न केही त हुन्छ, हेर्नुहोस् है, जे गर्दाखेरि पनि हुन्छ। आर्थिक जीवन त्यसरी चाहिँ हामीले सञ्चालन गर्नुपर्छ। यदि हामी श्रम गर्छौँ भने हामी तपाईँको चाहिँ अभाव भोग्नुपर्ने स्थिति हुँदैन हामीले। र अभाव छैन भने त्यहाँनिर तपाईँको चाहिँ गरिबी र गरिबीको कारणले हुने खालका विभिन्न समस्याहरू हुने छैन। त्यसो भएको कारणले गर्दाखेरि म सदा सबैजनालाई श्रम गरिरहनको लागि अनुरोध गर्न चाहन्छु है। श्रम गरिरहनुहोस्, श्रमदान गर्नुहोस्, देशका लागि पनि, आफ्नो लागि श्रम गर्नु। सुरुमा आफ्नो लागि पनि श्रम नगर्नेहरू हामी यहाँ छौँ र समस्या है। यहाँ अलिक रक्सी खानुहुन्छ कि क्या, अघि भर्खर यसो त्यहाँनिर फोटो खिच्ने क्रममा म अलिअलि अब होइन रक्सी गनाएको थियो कि मेरो नाम त्यस्तो हो होइन, रक्सी पनि धेरै नखाउँ, किन खाइराख्नु त, जाडो छ होइन, कथाले माग्यो, फेरि मौसमले च्यालेन्ज दियो पो हुनु अरे है, मौसमले च्यालेन्ज दिएर खाएको अरे भन्ने पनि छ, बाहना त के के छ है। श्रीमतीले अलिकति रिस उठायो, दिन्छ दियो भने खाएकै छ, जाडो भयो मौसमले च्यालेन्ज दियो भनेकै छ है, विभिन्न छ, त्यसो पनि नगरौँ है। म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, सचेत बन्नुहोस् होइन, मातेर हिँड्नु हुँदैन। लागु औषध भन्ने बित्तिकै त्यो गाँजा के के छ ती पुलिसले पक्रेर लाने कुरा मात्रै होइन। लागु औषधको सुरुवात भनेको जाँड पानी नै हो। यहाँ यसो हेर्छु, भोला देख्छु, यहाँ थुप्रो भोला देख्छु, प्रतिबन्ध पनि लगाएको, फेरि गुन्डा र के के भन्ने आएको छ है। भोला पनि थुप्रो खानु हुँदैन, त्यो पनि नखाउँ है। भोलि मुख गर्दाखेरि आनै हुँदैन, के गर्नु है। अनि क्यान्सर लाग्छ, अनि क्यान्सर लागेपछि के गर्ने समस्या। त्यसले गर्दाखेरि भोला गुट्का खाने, सिगरेट खाने, सिगरेट खाएको छ भने अझै हिउँदो अझै भेट्यो भने 1 लाख रुपियाँ जरिमाना गर्नु है। निर्णय गरिसकेका छु, लेखेपछि सम्झौँ, मैले लेखेपछि कसैले मेट्न सक्दैन होइन। मुद्दामा जान्छ, अदालतमा जान्छ, 2 लाख सकिन्छ, 2 सरकारलाई फेरि मुद्दा गरेर जित्ने आउँदैन, आउँछ हामीसँग त मुद्दा गर्ने बजेटै हुँदैन है, व्यक्तिले सक्दैन मुद्दामा जित्नु सरकार। त्यसले गर्दाखेरि त्यो जरिवाना लाउनुभन्दा अगाडि सचेत भइहाल्छ। सिगरेट खानु गर्ने है, नगर प्रहरीलाई भनिरहेको छु, त्यस्तो केटाहरूलाई भेट्यो भने पक्रिहाल्छ। ल बुझ्यो?